गत आर्थिक वर्षमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 251 मुद्दामा पुनरावेदन गरेको तथ्याङ्क छ। चालु आर्थिक वर्षमा पनि आयोगले 57 नयाँ मुद्दा विशेष अदालतमा दर्ता गर्दा झण्डै उत्तिकै अनुपातमा 47 मुद्दा सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। विशेषले गरेको फैसला चित्त नबुझेपछि सर्वोच्चमा पुनरावेदन जानु स्वाभाविक हो, तर जानकारहरू भने अख्तियारको अनुसन्धान र अभियोजन नै कमजोर हुने गरेकाले अदालतको फैसला अख्तियारको मागदाबी अनुसार नआउने गरेको दावी गर्छन्।
मैले ठ्याक्कै यसमा ठ्याक्कै एन्सर दिँदा के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्ना मुद्दाहरूमा गर्ने इन्भेस्टिगेसन जुन छ नि, त्यो इन्भेस्टिगेसन फितलो, कमजोर र कता कता कहीँबाट प्रेसरमा हो कि भन्ने देखिन्छ।
हजुर।
हामीले धेरै हेर्छौँ अख्तियारको अभियोगहरू, त्यसमा चाहिँ जहाँ जसलाई जुन विषयमा विषय उठेको छ त्यसमा जसलाई मुद्दा ल्याउनु पर्ने हो ती मान्छेहरू स्किप भएका हुन्छ र जो मुद्दामा इन्भल्भ हुनु नपर्ने मान्छे हो त्यो चाहिँ मुद्दामा चाहिँ प्रतिवादी भएर आएको हुन्छ।
उसो त अख्तियारले गत वर्ष मुद्दा लैजाने क्रम नै स्वाट्टै घटेको तथ्याङ्कले देखाउँछ। फैसला आफ्नो पक्षमा नआएपछि यसरी मुद्दा लैजाने क्रम घटेको पौडेलको भनाइ छ।
अख्तियार दुरुपयोग अनुसन्धानले केही समय सरर मुद्दा चाहिँ ओहो अब चाहिँ अख्तियार अलि एक्टिभ भयो कि भन्ने देखिने गरी मुद्दा आएको हुन्छ। अनि कहिलेकाहीँ एकदम शून्य अवस्थामा हुन्छ। जस्तो तपाईँले हेर्नुभयो भने यो 23 र 24 भदौ 23 र 24 गतेको घटना पूर्व करिब 3-4 महिना विशेष अदालतमा अब मुद्दा चाहिँ 2 जिडिटमा झरेको थियो। करिब करिब 50 वरिपरिका मुद्दाहरू मात्र हुन्छ, 37 मुद्दाहरू जस्तो लाग्छ बाँकी थिए।
हजुर।
अख्तियारले लामो समयसम्म मुद्दा दर्ता गरेन। यद्यपि उसको इन्भेस्टिगेसन नसकिएर हुनसक्छ, हामीले त्यसरी पोजिटिभली सोच्नुपर्छ, तर एउटा 5 वर्ष 6 वर्ष अगाडिको मुद्दा अहिले आएर दर्ता भएको छ, त्यसको इन्भेस्टिगेसन सकियो सकिएन, त्यसको टाइम फ्रेम के हो त्यो कुरा हेर्नुपर्ने एउटा।
हो।
विशेष अदालतमा लामो समय वकालत गर्नुभएका वरिष्ठ अधिवक्ता मुकुन्द शर्मा पौडेल अख्तियारको मुद्दाको अनुसन्धान र अभियोजनमा समस्या देखिँदा मुद्दा नै कमजोर हुने गरेको र मागदाबी अनुसार फैसला नआउने गरेको बताउनुहुन्छ।
यसले दर्ता गरेका कतिपय मुद्दाहरूमा एउटा हचुवामा चाहिँ अभियोजन लगाइएको पाइन्छ। हामीले कतिपय मुद्दामा एउटा सिलेक्टिभ प्रोसिक्युसन छ। को बारेमा एउटै बिगो 50 जना प्रतिवादी छन् भने 50 जनालाई त्यही बिगो नै कायम गरेर बिगो बमोजिम जरिमाना ल्याउने गरेको अख्तियारको आरोप पत्रको अध्ययनबाट देखिन्छ। सर्वोच्च अदालतको नजिर के छ भन्दा त्यो बिगो चाहिँ कसुरको मात्रा अनुसार कोही ठाउँमा दामासाईलाई र विभिन्न व्यक्तिलाई त्यो बिगोलाई विभाजन गरेर सजाय हुनुपर्ने, बिगो ठहर हुनुपर्ने न्यायको मान्य सिद्धान्त र सर्वोच्च अदालतको नि कानुनी सिद्धान्त। तर अख्तियारले लिएर आउँदाखेरि एउटै बिगो 50-100 जना प्रतिवादी छन् भने सबैलाई त्यो बिगो लिएर आउने चाहिँ जो पद्धति छ, अभ्यास छ, यो कानुन र न्यायसँग छैन।
यसको चाहिँ अनुसन्धानहरू भइराखेको हुन्छ। ठुल्ठुलो मुद्दामा कमसेकम 6 महिनादेखि 1 वर्ष चाहिँ लाग्छ अनुसन्धान गर्न। त्यसैले अनुसन्धान अब चलिरहेको बेलामा त अब सरकारको कुनै मतलब हुँदैन, अनुसन्धान हुन्छ र मुद्दा दायर गर्ने कुरामा पनि सरकारले रोक्ने वा हस्तक्षेप गर्ने काम पनि गर्दैन।
अख्तियारमाथि किन प्रश्न उठ्ने गर्छ त? राजनीतिक भागबण्डाका आधारमा पदाधिकारी नियुक्त हुने र सोही कारण अभियोजन नै कमजोर बनाउने गरेको भनेर आलोचना हुने गरेको छ भने निजामती कर्मचारी अवकाशपछि अख्तियारको प्रमुख आयुक्त वा आयुक्त बन्ने र आफैसँग लामो समय सँगै काम गरेका सहकर्मी वा आफै निर्णय प्रक्रियामा जोडिएका मुद्दामा अनुसन्धान र अभियोजन गर्नुपर्ने कारणले पनि आयोगमाथि प्रश्न उठ्ने गरेका छन्। केही दिन अघि मात्र सर्वोच्चमा पुनरावेदन भएको वाइडबडी विमान खरिद प्रकरणको मुद्दामा इजलासले नै अख्तियारले चयनमुखी अभियोजन गरेको न्यायिक टिप्पणी गरेको थियो, जसले अख्तियारको नेतृत्वमाथि नै नैतिक प्रश्न उब्जाएको थियो। बेला बेलामा उठिरहने यस्तै प्रश्नका कारण सरकारले पनि भ्रष्टाचारका मुद्दामा छुट्टै समिति वा आयोग गठन गर्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ किरण पौडेल, काठमाडौँ।